जेनजीले गरेको प्रदर्शनका क्रममा बानेश्वर क्षेत्र तनावग्रस्त बनेको छ। काठमाडौँको बानेश्वर क्षेत्रमा प्रहरीले चलाएको गोली लागेर कम्तीमा पनि 3 जना पत्रकार घाइते भएका छन्। कान्तिपुर टिभी, नयाँ पत्रिका र नेपाल प्रेसमा कार्यरत पत्रकारलाई गोली लागेको हो। कान्तिपुर टिभीका अनुसार फिल्डमा खटिएका पत्रकार श्याम श्रेष्ठ घाइते भएका छन्। अहिले उनलाई सिभिल अस्पताल लगिएको छ। यस्तै नेपाल प्रेसका उमेश कार्कीलाई पनि गोलीको छर्रा लागेको छ। यसैगरी नयाँ पत्रिकामा कार्यरत पत्रकार दिपेन्द्र अधिकारी पनि घाइते भएका छन्।
आगो लगाइदियो, आगो लगाइदियो, जेन्जीहरूले आगो लगाइदियो।
यसलाई मात्र होइन, सबलाई आगो लगाइदिनु।
हेर्नुहोस्, नेपाली वीर गोर्खालीको रगत बगेको छ।
भ्रष्टाचारको अन्त्य गर। भ्रष्टाचारको अन्त्य गर।
साथीहरू, अगाडि पुलिसले ढुङ्गा हानेको छ हाम्रो साथीभाइहरूलाई। अगाडि पुलिसले ढुङ्गा छोडेको तपाईँले देखाउनुहोस् जनतालाई। प्रशस्त मात्रामा तपाईँले मिडिया बाहिर खोल्नुहोस्, सत्यको पक्षमा तपाईँले आवाज उठाउनुहोस्।